सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो, जवाफ यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने। सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो? अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन। किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ। धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने।
अनि त्यो त उहाँहरूको पनि हो, होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसियल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो। हामी अब सोसियल मिडिया सबैको लागि हो यो, होइन, रासोपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रासोपाको सांसदहरू त, रासोपाको केन्द्रीय नेताहरू त उत्रेको छैन, होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो। भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ, ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाहिर बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो, होइन। सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लायकको छ, त्यहाँ त जानुहोस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो सम्झौता नै छैन त्यो देशमा गइरहेको छ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने, होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय।